अब हुने बाँकी कार्यक्रममा बन्न सक्छ भने प्रगति प्रतिवेदन हामी प्रस्तुत गर्न लगाउँछौँ। त्यसपछि आर्थिक प्रतिवेदन प्रस्तुत, दुईटै प्रतिवेदन प्रस्तुत भइसकेपछि हामी यही हलबाट सर्वसम्मतबाट पास गर्छौँ तपाईँको टिका टिप्पणीसहित। त्यो पास भइसकेपछि कार्य समितिको लागि हामी नाम तपाईँहरूसँगै फ्लोरमा माग्छौँ, कति सदस्य बनाउँछौँ भन्ने खालको कुरा हामी माग्छौँ। त्यसपछि तपाईँले यति सदस्य भनिसकेपछि, त्यो पास भइसकेपछि को को भन्ने कुरा हामीले प्रस्तावित नामहरू तपाईँहरूसँग माग्छौँ। त्यो पाइसकेपछि यसलाई सर्वसम्मत यो निर्वाचन भन्ने बित्तिकै फेरि चुनावै हुन्छ भन्ने खालको कुरा पनि होइन, सर्वसम्मत पनि चुनाव हो। त्यसमा हामी लगभग सब हाम्रो प्राथमिकता यो संस्था भएको हुनाले हाम्रो प्राथमिकता सर्वसम्मत गराउने हाम्रो कोसिस रहनेछ। तपाईँहरूले सायद त्यसमा साथ दिनुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। त्यसपछि सर्वसम्मत भइसकेपछि हामीले उहाँहरूलाई उहाँको तर्फ यो जुन साधारण सदस्य मध्येबाट हामी दुईजनालाई शुभकामना मन्तव्य राख्न लगाउँछौँ र त्यसपछि कार्य समितिको अध्यक्षज्यू नव निर्वाचित अध्यक्षज्यूबाट मन्तव्य राख्न लगाउँछौँ र त्यसपछि हामी यो कार्यक्रमलाई समापन गर्नेछौँ। बहुमत सदस्य गणपूरक बहुमत सदस्य भएको हुनाले हामीले यसलाई वैधानिकता दिन सक्छौँ र त्यो वैधानिकतातिर हुने भएको हुनाले हामीले यहाँ लिस्ट हेरौँ। त्यो लिस्ट हेरेपछि हामी बहुमतमा छौँ भइसकेपछि हामी यसलाई अगाडि बढाउन सक्छौँ। यसको लागि हामीले पनि कार्य विभाजन गरेका छौँ। हाम्रो सञ्चालनमा सरले सहयोग गर्नुहुन्छ, मलाई दिल्ली सरले सहयोग गर्नुहुन्छ, त्यसपछि लेख्ने कुरामा सिर्जनाजीले सहयोग गर्नुहुन्छ र अलिकति कोअर्डिनेसनको कुरामा मैले कुराहरू राख्दै यो कार्यक्रमलाई सञ्चालन गरिदिनु हुन म सरलाई